ल ठिक छ, मेरो आवाज आइरह भन त।
अच्छा दाइ।
ल ठिक छ, ल हेर। अब हामी के को कुरा गरिरहेको थियौँ भन्दाखेरि हामी कुरा गरेको थियौँ भर्नलाइजेसन। भर्नलाइजेसन भनेको के गरे? भर्नलाइजेसन भनेको के गरे?
Poor treatment given to seeds.
हो, अब हेर कि यति यो चारवटा टर्ममा चाहिँ हामीहरू कहिले पनि झुकिनु हुँदैन है, कति कहिले पनि झुकिनु हुँदैन। अब हेर, अब हामी के गर्छौँ, हामी फाइलोटेक्सीको कुरा गर्छौँ। भनेपछि के हो? एरेन्जमेन्ट अफ म्याच्योर लिफ है, arrangement of mature leaf in के स्टेम अथवा ब्रान्चेस है, यही हो। ल हेर, अब भनेपछि फाइलोटेक्सीमा हामी टक्क लगाएर जान्छौँ। अब फाइलोटेक्सीको कुरा गर्दाखेरि नै पख, फाइलोटेक्सीको कुरा गर्दाखेरि लिफ भेनेसन भनेपछि मैले यहाँ राखेको छैन। ल हेर, फाइलोटेक्सीको कुरा गर्दाखेरि ल हेर, थ्री टाइप्सको के हुन्छ, थ्री टाइप्सको के हुन्छ, फाइलोटेक्सी हुन्छ है। भनेपछि कस्तो, ल हेर, फाइलोटेक्सीको कुरा गर्दाखेरि कस्तो, तिनवटा टाइपको है। तिनवटा टाइपको के के त? तिनवटा टाइपको के, अल्टरनेट, यो भएन अलि है। भनेपछि के अल्टरनेट, एउटा अल्टरनेट, एउटा अपोजिट हो। ल एउटा अल्टरनेट, ल एउटा अपोजिट, अनि त्यसपछि अर्को चाहिँ के हाम्रो प्रिफोलिएसन है। के भने मैले प्रिफोलिएसन। अब अल्टरनेट भनेको हामीले के बुझ्ने, अल्टरनेट भनेको के बुझ्ने भन्दाखेरि अब अल्टरनेट भनेको के हो, अल्टरनेट भनेको उल्टोतिर है। भनेपछि सिङ्गल लिफ के अरे सिङ्गल लिफ फ्रम नोड है। भनेपछि एउटा नोड छ भने हो, एउटा नोड छ भने यतातिर एउटा मात्र, भनेपछि के, भनेपछि नोडबाट one node, one node, one leaf. के यो एकदमै मधुरो भयो क्या होला, वान नोड वान लिफ है, यो बुझ्यो होला। ल वान नोड वान लिफ। अब हेर, अब यस्तै गरी अपोजिट भनेको के हो त? अपोजिट भनेको हेर है, केमा के छ भनेर थाहा पाउनु भन्दा पनि यहाँ चाहिँ कस्तो हो यो स्ट्रक्चर भनेर मात्र थाहा पाउनु। ल अपोजिट भनेको के हो? पख है, अपोजिट यहाँ हुनुपर्ने, किन अझ देख्दिनँ मैले? भेनेसनको कुरा छ होइन, कम्पाउन्ड लिफ, सिम्पल फिट्स, ल ठिकै छ, मैले भेटेको थिइनँ त्यसो भए। ल अपोजिट भनेको के हो? सिम्पली ल हेर, यहाँ के थियो, एउटा नोडबाट एउटा लिफ थियो हो। ल भनेपछि एउटा नोडबाट दुईवटा, अब अपोजिटको कुरा के आउँछ भनेपछि एउटा नोडबाट दुईवटा, भनेपछि एउटा अनि यो एउटा है। भनेपछि अब हेर, a pair of leaf arising from node opposite to each other, एउटा यो एउटा यो है, अपोजिट टु इच अदर। अब हेर, यो अपोजिटमा पनि हेर है, भनेपछि यो अपोजिटमा पनि यसको टाइप छ के, अपोजिट सुपरपोज्ड, अपोजिट डिकन्स्टेट। हेर है, भनेपछि अब हेर है, यो थाहा त पाउनु पर्दैन तिमीहरूले, तर हेर हेर है, अपोजिटमा पनि मैले के भने, ल हेर है, अपोजिटमा पनि एउटा के अपोजिट सुपरपोज्ड हो। ल हेर, अपोजिट सुपरपोजमा के हुन्छ, leaf of successive node lie in same plane so that only two row are formed. भनेपछि कस्तो अपोजिट सुपरपोज भनेको के हो, यो के भयो, यो हाम्रो स्टेम भयो है। अब यो नोडबाट, एउटा नोडबाट यता एउटा लिफ बन्यो, एउटा एउटा लिफ बन्यो, अर्को नोडबाट के यता एउटा लिफ बन्यो, एउटा एउटा लिफ बन्यो हो, एउटा दुईवटा, यो तिनवटामा के एउटा यता लिफ बन्यो, एउटा यता लिफ बन्यो। भनेपछि के कतिवटा रो बन्दा छ, एउटा यो रो बन्दा छ, एउटा यो रो बन्दा छ, एउटा यो रो बन्दा छ। भनेपछि अब के यसमा के भइरह सक्सेसिभ नोडबाट है, भनेपछि के अरे सक्सेसिभ नोडबाट है अपोजिट साइडमा लिफहरू आइरहेछ, पेयरमा लिफहरू आइरहेछ, so that they form two row भन्ने है, बस यति। अब अपोजिट डिकन्सेट के भन्यो यहाँ भन्दाखेरि अपोजिट डिकेसेट। अब यो भनेको के हो, the opposite leaf of one node lie at right angle to those on adjacent node. भनेपछि के, भनेपछि एउटा नोड, अब के भयो, एउटा नोडमा जस्तै यो नोड भयो, यो के भयो, प्लान्ट भयो, स्टेम भयो, यो नोड भयो। भनेपछि यो नोडमा आएको जुन हाम्रो ऊ छ नि, जस्तै यो नोडबाट आएको जुन हाम्रो लिफ छ नि, यो चाहिँ राइट एङ्गल भइदिन्छ यो नोडबाट। अब हामीले यहाँ देखाउन मिल्दैन। अब किन देखाउन मिल्दैन भन्दाखेरि अब यो टक्क 3D figure एउटा यसरी आइरहेको छ भने अब यसको राइट एङ्गल हुने गरी अर्को नोडबाट आइरहेको हुन्छ, अब त्यो देखाउन अलिक मिल्दैन है। सिम्पली हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो डिकसेट, अब हेर है, डिसिएएसएस है, भनेपछि डिइसियुएसएसएटिई डिकसेट, यो भनेको के हो, एउटा नोडबाट आउने लिफ जुन छ त्यो चाहिँ अर्को नोडबाट आउने लिफको के, एडजेसेन्ट नोडबाट आउने लिफको के हुन्छ, राइट एङ्गल हुन्छ, बस त्यति मात्र है। भनेपछि अब के अरे, अब हेर है, भनेपछि ल यसमै अपोजिट है, यसमै के छ हाम्रो WHORLED, whorled अथवा भर्टिसिलेट। ल हेर, यो भनेको के हो? एउटा नोडबाट मोर देन टू लिफ, एउटा, दुईवटा, तिनवटा। होल्ड भन्ने बित्तिकै के गुच्छ परेको है। भनेपछि के अरे, मोर देन तिन अथवा मोर देन तिन टाइपको चाहिँ के आउँछ? लिफ डेभलप हुन्छ एउटा सिङ्गल नोडबाट, बस त्यति मात्र है। अनि पर्फोलेसनमा चाहिँ हामीले पढ्ने भनेको के हो? त्यही पिटाक्सिसको बारेमा अनि के भर्नेसनको बारेमा। अनि हेर है, यो जुन भर्नेसन छ नि, मैले यहाँ भर्नेसन लेखिदिएँ। भर्नेसनको अर्को नाम के पनि हो? भर्नेसनको अर्को नाम के हो? एस्टिभेसन, एएस एइएस, एस्टिभेसन पनि हो। ल हेर, भनेपछि यति है। ल हेर, अनि अब हामीले के पढ्छौँ डिटेलली? अब हामी पढ्छौँ भेनेसनको बारेमा डिटेलली पढ्छौँ। हेर है, भेनेसनको बारेमा हामीले कुरा गर्दाखेरि ल हेर, एउटा हुन्छ प्यारलल भेनेसन है, एउटा हुन्छ रेटिकुलर भेनेसन। यो जुन छ यो स्ट्रक्चर, यो माथिको यो चाहिँ के हो? रेटिकुलेट। यो चाहिँ के हो? प्यारलल। प्यारलल भनेको के? यो हाम्रो सिम्पली यो हेर, यो मिड लाइनसँग सबै प्यारलली जाने लाइनहरू। रेटिकुलेट भनेको के? सबै गिजग्याच गिजग्याच है, केही एउटा फिक्स फर्ममा छैन, सब गिजग्याच। ल हेर, भेनेसनमा ल रेटिकुलर भेनेसन र प्यारलल भेनेसनको बारेमा बुझ्यौँ है। ल हेर, रेटिकुलर भेनेसन भनेको के भनेपछि रेटिकुलर भेनेसन चाहिँ मेनली कहाँ पाइन्छ? मेनली यो पाइने भनेको डाइकटमा हो।
डाइकट।
डाइकटमा हो। अब हेर, रेटिकुलेट भेनेसनमा पनि ल पख है, भनेपछि हेर, यो के हो? यो प्यारलल भेनेसन हो है। भनेपछि यो पनि के प्यारलल भेनेसनै हो। ल पख, रेटिकुलेट भेनेसनमा पनि तिमीहरूको के छ भन्दाखेरि टाइप छ है। जस्तै के के? पिनेट अथवा युनिकस्टेट रेटिकुलर भेनेसन। हेर है, हेर, मलाई यति यो सबै के अरे धेरै चाहिँदैन है। भनेपछि चाहिँदैन भन्दा पनि सबै दिमागमा राख्ने भने होइन है मैले, गाह्रो भएछ भने अलिअलि हल्का गराउने है, केही फरक पर्दैन। भनेपछि मतलब अलिकति लाइटली लिने कुराहरूलाई युनिकस्टेट, पिनेट अथवा युनिकस्टेट है रेटिकुलर भेनेसन। ल यहाँ के हो? यहाँ के भयो भन्दाखेरि the lamina has single principal vein. कुन हो सिङ्गल प्रिन्सिपल भेन यो है? सिङ्गल प्रिन्सिपल भेन है। अनि which extend from its base to apex भन्यो भने के यो के थियो? बेस थियो। यो के थियो? एपेक्स थियो। भनेपछि बेसदेखि एपेक्सतिर छ है। अब यस्तो टाइप चाहिँ कहाँ पाइन्छ? यस्तो टाइप हामीलाई कहाँ पाइन्छ चाहिन्छ भन्दाखेरि यस्तो टाइप पाइन्छ हाम्रो के ब्रासिका, ब्रासिका हेलिएन्थस, ब्रासिकामा हेलिएन्थसमा पाइन्छ। अब हेर, पाल्मेटको कुरा गरौँ। पाल्मेट भनेको के हो? अब हेर है, यसको कम्प्लिट नाम लेख्नु पर्दाखेरि पाल्मेट है अर मल्टिकोस्टेट रेटिकुलर भेनेसन। अब हेरे, अहिले पाल्मेट मल्टिकोस्टेट रेटिकुलर भेनेसन देखाएको छौँ नि। अहिले के अरे प्यारलमा पनि यस्तै कुरा आउँछ। प्यारलमा के आउँछ? पाल्मेट मल्टिकोस्टेट प्यारलल भेनेसनको कुरा आउँछ। हामीले के रेटिकुलरको कुरा गरेर है। पख ल एकैछिन। ल हेर, भनेपछि हो यो रेटिकुलरको पनि कुरा भइरह, अनि अहिले के प्यारलमा पनि यही कुरा आउँछ। जस्तै के पाल्मेटको के अहिले यो रेटिकुलर कुरा भइरह, अहिले पाल्मेटमा पनि कुरा आउँछ। हेर है, सिम्पली बुझ्ने मात्र हो। अब हेर, पाल्मेटमा के हुन्छ भन्दाखेरि a number of principal vein भनेपछि के प्रिन्सिपल भेनहरू हेर त, अघि नै एउटा मात्र आइरहेको थियो प्रिन्सिपल भेन, अहिले के यो पनि प्रिन्सिपल भेन, यो पनि, यो पनि, यो पनि, यो पनि, यो पनि। A number of principal vein arise from के tip of petiole and reach the apex or अथवा के अरे मार्जिन अफ ल्यामिना। यो कुरा बुझ्यो है, यो कुरा बुझ्ने, अरू केही पनि बुझ्नु पर्दैन। अब हेर, अब प्यारलल भेनेसनमा हेर्छौँ है हामी। अब हेर प्यारलल, ल पख ल, भनेपछि ल प्यारलल भेनेसनमा जाँदाखेरि ल प्यारलल भेनेसनमा के हो भन्दाखेरि अब सिम्पली हेर, प्यारलल भेनेसनमा के टचै गर्दैन एकअर्कालाई होइन, मजाले टचै गर्दैन है, टचै नगरेर मजाले गइरहेछ है। फर्स्ट थिङ, अब यो प्यारलल भेनेसन हाम्रो कहाँ पाइन्छ? प्यारलल भेनेसन पाइने भनेको हाम्रो कहाँ हो? मोनोकटमा हो। अघि डाइकट के अरे डाइकटमा के पाइन्छ भनेको थिएँ मैले? कमनली के पाइन्छ भनेको थिएँ? रेटिकुलेट। अब हेर, यो प्यारललमा पनि मैले के भनेको थिएँ? प्यारललमा पनि के हुन्छ? अघि नै भए जस्तै के पिन्नेट, पिन्नेट अर युनिकस्टेट के प्यारलल भेनेसन। ल यो चाहिँ कहाँ पाइन्छ? यो बनाना अथवा क्यानामा, यो बनानामा पाइन्छ भनेर सम्झिने है। अब त्यस्तै गरी के palmate, palmate or multicostate parallel venation. यो चाहिँ कहाँ पाइन्छ हाम्रो? यो चाहिँ ब्याम्बो, ग्रास, है। यस्तो यस्तोमा पाइन्छ। अब यसमै यो प्यारलल भेनेसनमै हाम्रो के को कुरा आउँछ इम्पोर्टेन्ट, हामीले धेरै सोध्ने फर्केट ल, कसको कुरा आउँछ? फर्केट भेनेसनको। ल, फर्केट भेनेसनको कुरा गर्दाखेरि, यो फर्केट भेनेसनको कुरा गर्दाखेरि भेन चाहिँ ब्रान्च हुन्छ डाइसिएचओटिओएमओयुएसएलवाई, डाइकोटोमसली। डाइकोटोमसली भनेको के? Divide into two, divide into two भनेपछि के थियो? अब यहाँ एउटा के थियो यहाँ प्रिन्सिपल एक्सिस, तर प्रिन्सिपल एक्सिस पनि के भयो? फर्दर दुईटामा डिभाइड भयो भनेको हेर है। ल, भनेपछि डिभाइड इन्टु टू डाइकोटोमसली ब्रान्च हुन्छ। अनि यो पाइने फर्केट भेनेसन पाइने भनेको हाम्रो के एकदमै इक्जाममा सोध्ने केमा? फर्नमा, फर्नमा है। ल फर्मा, ल फर्मा पाइने। ल यति यो जान्नुपर्छ हामीलाई। के कुरा गरेर हामीले भेनेसनको कुरा गरिरहेका छौँ होइन। ल ठिकै छ। अब हेर, अब हामी कहाँ जान्छौँ भन्दाखेरि टाइप्स अफ लिफमा जान्छौँ। केमा जान्छौँ? टाइप्स अफ लिफमा। टाइप्स अफ लिफमा हामी सँगै त छौँ नि, कि म हराइसकेँ? ल छौँ। अब हेर, टाइप्स अफ लिफको कुरा गर्ने हो भने सुरुमा आउँछ के? Simple leaf. अब हेर, यो सिम्पल लिफमा हामीहरूले के कुरा गर्छौँ? सिम्पल लिफमा हामीले गर्नुपर्ने कुरा के भन्दाखेरि है, ल हेर, यो के हो? सिम्पली अब हेर, ब्रान्चबाट, जस्तै यो ब्रान्च छ नि, यो ब्रान्चबाट, यो ब्रान्च छ नि, हो, यो ब्रान्चबाट टक्क लाएर एउटा सिम्पल लिफै निक्लिने कि, अरू केही नौटङ्गी नगर्ने, अरू धेरै नाटक नगर्ने है। जस्तै यो मैले भनेको केस यो के हो? यो ब्रान्च छ, यो ब्रान्चबाट के केही नाटक नगरेर एउटा लिफ निक्लिने। के हो भनेपछि lamella may be entire or bear incision without dividing it into distinct part or leaflet। भनेपछि के एउटा कम्प्लिटली के अरे के निक्लिने? लिफलेट निक्लिने होइन, ल्यामिला निक्लिने विदाउट डिभाइडिङ इन्टु लिफलेट, लिफलेटहरूमा डिभाइड नहुने है सिम्पली। अब हेर, भनेपछि यस्तो कहाँ पाइन्छ? यस्तो कहाँ पाइन्छ? सिम्पल लिफ कहाँ पाइन्छ? यो पाइन्छ हाम्रो कहाँ? ब्रासिकेसी हो, सोलानम, सोलानम नेग्रम हो। त्यस्तै गरी कहाँ? म्याङ्गोहरूमा हो, यतिमा पाइन्छ है, यिनीहरूमा पाइन्छ। अब कम्पाउन्ड लिफ भनेको के हो त? कम्पाउन्ड लिफ भनेको के हो भन्दाखेरि अब ल्यामिना के भयो? यो पुरै एउटा एउटा लिफ हुनुपर्ने, यो पुरै एउटा लिफ हुनुपर्ने, तर के भयो? यसले नाटक गर्यो, यसले के गर्यो? यसलाई पनि अझ के यस्तै टुक्रा टुक्रामा टुक्रा टुक्रामा लिफ बनायो। भनेपछि यो पुरै ल्यामिना के भयो? फर्दर डिभाइड भयो के टुक्रा टुक्रामा लिफलेटहरूमा है। यसलाई के भन्ने? कम्पाउन्ड लिफ भन्ने। अब कम्पाउन्ड लिफमा पनि हाम्रो के छ? अब कम्पाउन्ड लिफमा पनि हाम्रो टाइप छ के? पिन्नेटली कम्पाउन्ड र पाल्मेटली कम्पाउन्ड। हेर है, पाल्मेटली भन्न बित्तिकै के? पाल्म जस्तै सम्झिने, पाल्म जस्तै। पिन्नेटली कम्पाउन्ड ल छोडिदियो, पाल्मेटली त सम्झिने होइन। अब हेर, पिन्नेटली कम्पाउन्ड र पाइनेटली कम्पाउन्डमा के फरक छ भन्दाखेरि ल हेर, पिन्नेटली कम्पाउन्ड अनि पाल्मेटली कम्पाउन्ड। अब पिन्नेटली कम्पाउन्डमा के हुन्छ? सेन्टर मिड रिब हुन्छ, जसको नाम के? ऱ्याचिस। यो जुन छ नि, यो के हो? ऱ्याचिस हो है, ऱ्याचिस हुन्छ है। अनि यसमा पनि हेर है, यो पिन्नेट अनि यो पाल्मेटलीमा के हुन्छ? पाल्मेटलीमा ऱ्याचिस त छ, तर ऱ्याचिसबाट अरू के अरे लिफहरू आएको छ त छैन है, आएको छैन है। भनेपछि ल, भनेपछि यो टिपमा यो के, यो हाम्रो के, यो ऱ्याचिस जस्तो स्ट्रक्चर, त्यसलाई यसलाई ऱ्याचिस। यो टिपबाट सबै ऊ आएको छ नि, लिफहरू आएको छ नि होइन, टिपबाट हेर है, टिपबाट आएको छ हाम्रो सबै लिफलेटहरू। भनेपछि यो पाल्मेटमा के हुन्छ? In this case petiole bears leaflet at the tip like that finger of palm। भनेपछि यो के भयो? यो हाम्रो पेटियोल भयो। यो पेटियोलको टुप्पोमा के लिफलेटहरू छ औँला जस्तो है। भनेपछि हाम्रो रिस्ट भयो, यो हाम्रो रिस्ट होइन, यो रिस्ट अनि रिस्टमा यो औँलाहरू टक्क टक्क भएका है, यो पाल्मेटली भयो। अब हेर, अब हामीहरूले के पिन्नेटली कम्पाउन्ड लिफलाई पनि फर्दर पढ्छौँ। पिन्नेटली कम्पाउन्ड याद गर है, पिन्नेटली कम्पाउन्ड कसको, यसको कुरा गरेर हामीले। ल यसमा पनि युनिपिन्नेट प्यारिपिन्नेट, अरे हेर है, ल हेर है, हेर है, ल हेर। भनेपछि यसमा के हुन्छ भन्दाखेरि हाम्रो यो पिन्नेटली कम्पाउन्ड लिफको यो के हो? यो युनिपिन्नेटको एउटा युनिपिन्नेट टाइप हो। ल युनिपिन्नेट। अब हेर, यो युनिपिन्नेट हो, यो के हो? यो वाला स्ट्रक्चर के हो? बाइपिन्नेट हो। अब युनिपिन्नेटमा पनि है, unipinnate the leaf is divided only once at a pinnate fashion। भनेपछि के? भनेपछि यो के हो हाम्रो? पेटियोल। भनेपछि लिफ है, भनेपछि के लिफ चाहिँ एकचोटि मात्र डिभाइड भएको छ। कस्तो फर्ममा? यस्तो फर्ममा है, यस्तो फर्ममा एकचोटि मात्र डिभाइड। भनेपछि के यो एउटा के भयो? यो हाम्रो एउटा ब्रान्च भयो, यो ब्रान्चहरूबाट डाइरेक्ट लिफहरू आइरह, एकचोटि मात्र डिभाइड भयो। तर हेर है, यो के युनिपिन्नेटको कुरा। अब यो बाइपिन्नेटमा के छ? यो के भयो? यो हाम्रो मेन के भयो? पेटियोल भयो।
यो पेटियोलबाट डाइरेक्ट आएको भए लिफहरू के हुन्थ्यो? त्यो युनिपिन्नेट हुन्थ्यो। तर यहाँ के फेरि फर्दर डिभाइड छ, ल हेर डिभाइड छ कि नै, फेरि फर्दर डिभाइड छ हैन। यो के भयो? बाइपिन्नेट भयो। अब यहाँ हेर त, यो के थियो? एउटा के थियो? यो हाम्रो के थियो? यो पेटियोल थियो। फेरि यो के भयो? डिभाइड भयो। फेरि के डिभाइड भयो? यो के भयो? यो ट्राइपिन्नेट, तिनचोटि, एउटा दुईटा तिनटा। अनि यतापट्टि त झन् कति हो कति भनेपछि डिकम्पाउन्ड भनेको के धेरै धेरैचोटि डिभाइड भएको भनेको है, अरू केही पनि छैन। ल हेर, भनेपछि युनिपिन्नेट बाइपिन्नेटको हामीले अलिअलि कुरा बुझ्यौँ। अब हेर, युनिपिन्नेट सरी भन्न के लडबडाइरह, युनिपिन्नेटमा पनि है, युनिपिन्नेटमा पनि पेरिपिन्नेट र इम्पेरिपिन्नेट छ। अब यो पेरिपिन्नेट भनेको के हो त? पेरिपिन्नेट भनेको हाम्रो के even number of leaflet, even number। जस्तै हेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हो, 17 18 19 20 इभेन छ। ल यो इम्पेरिपिनेट भनेको के हो? अड नम्बर। यो भनेको चाहिँ के हो? अड नम्बर। जस्तै हेर यहाँ 1 2 3 4 5 अड नम्बर, बस त्यति मात्रै। अब हेर, यो हामीले के कुरा गरिरहेको थियौँ? युनिपिनेट र बाइपिनेटको कुरा गरिरहेको थियौँ है। केमा पाइन्छ केमा पाइन्न छोडिदियो नै, केमा पाइन्छ? यो इम्पेरिपिनेट चाहिँ हाम्रो रोज र पीमा पाइन्छ है। यो चाहिँ के अलिअलि सोध्न भेटिरहेको हुन्छ कि रोज, यो कलर देखिँदैन कता भयो भनेपछि एट, ल के भने मैले एउटा रोज अनि एउटा पीमा पाइन्छ भनेर चाहिँ सम्झिने है। अनि यो जुन छ नि यो पेरिपिनेट, यो चाहिँ हामीहरूको के क्यासिया फिस्टुला अनि अर्को के टेमेरिन्डस। ल हेर, अब बाइपिनेट, बाइपिनेट भनेको बुझ्यो तिमीहरूले, बाइपिनेट भनेको के भनेपछि ल अर्को कुरा हेर है, यो यसलाई हामीले के ल हेर है, अर्को अर्डर हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि ऱ्याचिस हेर है, अर्को अर्डर के थाहा पाउनुपर्छ भन्दाखेरि युनिपिनेटमा है, युनिपिनेटमा हामीले के भनेको थियो के अरे पिनेटली कम्पाउन्ड लिफमा हामीले के भनेको थियो? यसलाई के भनेको थियो? यो यसलाई के भनेको थियो? ऱ्याचिस भनेको थियो। पख ल देखेन, यसलाई के भनेको थियो? ऱ्याचिस भनेको थियो, ऱ्याचिस भनेको थियो। अब अर्डर हेर है, के भनौँ भन्दाखेरि ऱ्याचिस हुन्छ, ऱ्याचिस फर्दर डिभाइड भयो भने के बनाउँछ? ऱ्याचिला। ऱ्याचिला पनि फर्दर डिभाइड बनायो भने के हुन्छ? लिफलेट। अब हेर भनेपछि ल हेर, जस्तै हाम्रो यहाँ के थियो? यहाँ के थियो? ऱ्याचिस थियो। पख ल एकैछिन, यो के थियो? ऱ्याचिस थियो, ऱ्याचिस थियो यसमा है, ऱ्याचिस थियो यसमा। अनि ऱ्याचिस सँगसँगै यो जुन अर्को स्ट्रक्चर डेभलप, सरी यसमा त ऱ्याचिस मात्रै छ नि होइन, यसमा ऱ्याचिस मात्रै छ। ल हेर, अब यतापट्टिको कुरा गरौँ है। यो के थियो? यो ऱ्याचिसै थियो, यो ऱ्याचिसै थियो। ऱ्याचिस पछि यो के अरे सरी भनेपछि यो के थियो? यो ऱ्याचिसै थियो। अनि ऱ्याचिस पछि जुन हाम्रो यो बन्छ नि यो फर्दर है, यसलाई के भन्ने? यसलाई भन्ने ऱ्याचिला। ल यसमा के थियो? यो ऱ्याचिस थियो, यो ऱ्याचिस थियो, यो के थियो? यो ऱ्याचिला थियो। तर यसपछि यो जुन झन् सानो छ नि त्यसलाई के भन्ने? लिफलेट भनेर भन्ने है, लिफलेट भनेर भन्ने है। तर लिफलेट भनेको यो स्ट्रक्चरलाई पनि भन्छ, तर त्यसलाई पनि भन्दा हुन्छ है, त्यसलाई पनि भनिन्छ। अब हेर भनेपछि यो के बाइपिनेट, बाइपिनेटमा बुझ्यो, बाइपिनेटमा हाम्रो नयाँ स्ट्रक्चर के छ? ऱ्याचिला छ है, ऱ्याचिला छ। अघि नैसम्म के थियो हाम्रो? ऱ्याचिस मात्रै थियो। ल हेर, अब बाइपिनेट भनेको के अरे अब हेर यसको स्टेटमेन्ट पढ्छु है। ल्यामिना डिभाइड्स ट्वाइस, दुईचोटि डिभाइड भइरहेछ। Rachis bear secondary axis called rachilla है, जसले चाहिँ के लिफलेट दिन्छ है। अनि यो क्यारेक्टर हो हाम्रो के को मिमोसे फ्यामिलीको है, एकेसिया, अल्बिजिया अनि मिमोसाहरू छोडिदियो, त्यो पर्दैन। अब ट्राइपिनेटको कुरा गर्दाखेरि के हाम्रो कतिचोटि डिभाइड भइरह भनेपछि ल्यामिना डिभाइड्स थ्राइस, तिनचोटि डिभाइड भइरह, तिनचोटि डिभाइड भइरह है। अनि अब यो के अरे ऱ्याचिलाले अर्को के अरे टर्सरी एक्सिस दिन्छ जसले चाहिँ लिफलेट बियर गर्छ, त्यसलाई के लिफलेट दिने भएको भएर त्यसलाई त्यो हामीले एक्सिसलाई टर्सरी एक्सिसलाई के पनि भन्न मिल्छ, के अरे लिफलेट, लिफलेट्स भनेर पनि भन्न मिल्छ है। ल हेर, यो कुरा भयो हाम्रो के ट्राइपिनेटको। अब डिकम्पाउन्डमा के मोर देन थ्राइस भनेपछि कतिचोटि भनेपछि मोर देन थ्राइस है, मोर देन थ्राइस चाहिँ हाम्रो के भयो? डिकम्पाउन्ड भयो। अब हेर, यस्तै गरी यो हामीले के को कुरा गरिरहेको थियौँ? यो हामीले कुरा गरेको थियौँ पिनेटली कम्पाउन्ड लिफको। अब हामीले के को कुरा गर्छौँ? अब हामीले पाल्मेटली कम्पाउन्ड लिफ हो, कसको? पाल्मेटली कम्पाउन्ड लिफको। पाल्मेटली कम्पाउन्ड लिफको कुरा गर्दाखेरि यसमा चाहिँ के ऱ्याचिस हुँदैन, ऱ्याचिस एब्सेन्ट, ऱ्याचिस एब्सेन्ट। यसको इक्जाम्पलमा के युनिफोलिएट है, बाइफोलिएट, ट्राइफोलिएट, क्वाड्रिफोलिएट, मल्टिफोलिएट। युनिफोलिएट भनेको के हो भनेपछि सिङ्गल लिफलेट, एउटा मात्र लिफलेट छ है। यो कहाँ पाइन्छ? यो पाइने भनेको हाम्रो कहाँ? सिट्रस। अनि हामीले अघि नै के पढाएको थियो? सिट्रसमा कस्तो टाइपको पेटियोल पाइन्छ भनेर भनेको थियो भन?
कस्तो टाइपको पेटियोल पाइन्छ भनेको थियो? विङ्ड हो। यो जुन देखिरहेको छ नि यो तलतिर, यो विङ्ड पेटियोल हो र यो जुन देखिरहेको छ नि यो के हो? पेटियोल हो। कस्तो? विङ्ड है। यो के? Winged petiole, winged petiole. ल अब बाइफोलिएट भनेको के? दुईटा लिफ है, two leaflet at the tip. अनि यसको इक्जाम्पल तिमीले रट्नु पर्दैन। ट्राइफोलिएट भनेको के हो? तिनवटा लिफलेट है। भनेपछि यसको चाहिँ पढ, ट्राइफोलिएट, ट्राइसोलियम है, अनि अक्जालिस है। ल यति पढ। क्वाड्रिफोलिएट भनेको फोर लिफलेट, फोर लिफलेट है। यसको इक्जाम्पल पढ्नु पर्दैन। मल्टिफोलिएट भनेको धेरै है, थुप्रै हो, यसको पनि जान्नु पर्दैन। ल ठिक छ। यो के थियो? यो हाम्रो कसको बारेमा थियो? यो हाम्रो कसको बारेमा थियो? टाइप्स अफ लिफको बारेमा थियो। अब हेर, अब अर्को इम्पोर्टेन्ट कुरा हामीले थाहा पाउनु भनेको लिफ टेन्ड्रिलको बारेमा थाहा पाउनुपर्छ। अनि लिफ टेन्ड्रिल एकदमै इम्पोर्टेन्ट छ। के भने मैले? लिफ टेन्ड्रिलको है। ल पख ल, यस्तो गरौँ है, आज के गरौँ भन्दाखेरि आज क्लास चाहिँ लिफ टेन्ड्रिलमै छोडिदिउँ है, लिफ टेन्ड्रिलमै छोडिदिउँ। लिफ के मोडिफिकेसन अफ लिफमा लिफ टेन्ड्रिलको बारेमा अलिकति हामीले पढिसकेका छौँ। होल लिफ टेन्ड्रिल होइन, लिफलेटको टेन्ड्रिल होइन, अनि टिपमा चाहिँ के हुन्छ, के अरे लिफ टिप चाहिँ मोडिफाइड भएर बनेको चाहिँ के हुन्छ भनेर हामीले अलिकति टेन्ड्रिल भन्ने पोर्सनमा अलिकति पढिसकेका छ है योभन्दा अगाडि। अनि त्यसपछि लिफ स्पाइनको बारेमा आउँछ, अनि फाइलोड, लिफ ब्लाडर, लिफ पिचरको बारेमा आउँछ। अनि त्यसपछि हाम्रो अलिअलि रिड एन्ड डाइजेस्टको इम्पोर्टेन्ट पोइन्टहरू आउँछ। आज क्लास यतिमै एन्ड गरौँ होइन, अनि यतिमै एन्ड गरौँ। अनि भोलि चाहिँ, भोलि पनि क्लास हुन्छ, म टाइमिङ तिमीहरूलाई भनिदिन्छु।
भोलि कति बजे दाइ?
भोलि बिहान भन्दा पनि दिउँसो या साँझतिर हुन्छ है। अनि भोलि चाहिँ
आजको भिडियो हालिदिनु है, मेरो बिहानको ए अघिको छुट्यो क्या।
ए ल, बिहान क्लासै भएको थिएन नानु?
होइन कि अघि भर्खरसीको 8 बजेतिर।
ए ल ठिकै छ, ल ठिक छ, ल म अहिले हालिदिन्छु। अनि मैले के भन्दै थिएँ, अनि यसपछि चाहिँ हामी यो लिफ कम्प्लिट गर्छौँ, अनि इन्फ्लोरेसेन्सतिर जान्छौँ, जहाँसम्म हामी इन्फ्लोरेसेन्स फ्लावरसम्म चाहिँ हामी भोलि जसरी भए पनि भ्याउँछौँ है। अनि त्यसपछि हाम्रो फ्रुट र सिड बस्छ, अनि फ्रुट र सिड हामीले एक सर्टमा मजाले भ्याइहाल्छौँ। अनि त्यसपछि हाम्रो मर्फोलोजी सिद्धिन्छ है, अनि त्यसपछि ट्याक्सोनोमीतिर जान्छ। ल है, ल आजलाई मैले क्लास इन्ड गरेँ है। अलि त्यस्तै काम पऱ्यो, नत्र भने आज 10 बजीसम्म हान्ने प्लान थियो, अलि अनएक्सपेक्टेडै भयो है। ल ठिक छ, ल राम्ररी पढ्ने, have a great time है।